हरेक कुराहरू शिक्षा बिना हुँदैन, तर उहाँले उठान गर्नुभएको सामुदायिक वनको अध्यक्ष म भएँ भने म यहाँका भाइ बहिनीहरूलाई विद्यालयका विद्यार्थीहरूलाई म ट्युसन पढाउने व्यवस्था गराउँछु भन्नुभएको छ। एकदमै मेरो मनमा मुटुमा छोएर आज म उहाँको भोट माग्न पनि यस बेलाका नगरपालिका बानडाँडामा आएको छु। सबैलाई नमस्कार, म भरत घिमिरे, बेलाका नगरपालिका वार्ड नम्बर 9 को अहिलेको अध्यक्ष। अहिले बेलाका नगरपालिका 2 नम्बर वार्डमा सप्तकोशी बेलाका सामुदायिक वनमा 4 गते चुनाव हुँदैछ। त्यसको निम्ति यहाँ भयङ्कर रूपमा प्रतिस्पर्धा देखिएको छ। अहिले मैले पछिल्लो समय सामाजिक सञ्जालबाट देखेँ, यहाँ मनोज रोइला भन्ने एकजना व्यक्ति युवाले उठान गर्नुभएको विषय चाहिँ उहाँले चाहिँ आफू अध्यक्ष भएँ भने यहाँका शिक्षा विषयमा, विज्ञान विषयमा, गणित विषयमा, अङ्ग्रेजी विषयमा म ट्युसन पढाउँछु भन्ने विषयको उहाँ एकदमै राम्रो छ। अहिले पछिल्लो समयमा हामीले शिक्षालाई व्यवस्था गरेका छौँ। शिक्षालाई व्यवस्था गर्दाखेरि आज हाम्रो समाज भड्किरहेछ, नराम्रो बनाएको छ, लागु पदार्थ दुर्व्यसन बढेको छ, बेरोजगार बढेको छ, हरेक कुराहरू शिक्षा बिना हुँदैन। तर उहाँले उठान गर्नुभएको सामुदायिक वनको अध्यक्ष म भएँ भने म यहाँका भाइ बहिनीहरूलाई विद्यालयका विद्यार्थीहरूलाई म ट्युसन पढाउने व्यवस्था गराउँछु भन्नुभएको छ। एकदमै मेरो मनमा मुटुमा छोएर आज म उहाँको भोट माग्न पनि यस बेलाका नगरपालिका बानडाँडामा आएको छु। उहाँ अरू को को उठ्नु भएको छ मलाई थाहा पनि भएन, तर मनोज रोइलाले लिएको सामुदायिक वनलाई बचाउने, सामुदायिक वनलाई अब संरक्षण गर्ने, हराभरा गर्ने कुरामा उहाँको मैले चाहिँ घोषणापत्र हेरेँ, एकदम राम्रो हुनुहुन्छ। उहाँलाई मैले अहिले भर्खरै चिनेँ, एकदमै राम्रो व्यक्ति हुनुहुन्छ। पछिल्लो समय हामीले शिक्षालाई व्यवस्था गरेको हुँदाखेरि आज शिक्षा धराशय अवस्थामा छ। यसको कारण उहाँले चाहिँ समाजमा अहिले साँच्चै भन्यो भने विज्ञानका विषयका शिक्षक पाइँदैनन्, गणितका विषयका शिक्षक पनि पाइँदैनन्। हामीले भनेका छौँ स्वरोजगारमूलक शिक्षा, उत्पादनमूलक शिक्षा, व्यापारिक शिक्षा हामीलाई चाहिएको छ। उहाँले चाहिँ घर घरमा, गाउँ गाउँमा, टोल टोलमा यस्ता चाहिँ विषयका शिक्षकहरू ल्याउँछु, पढाउँछु भन्नुभएको थियो। एकदमै उहाँलाई यस भेगका आम उपभोक्ताहरूले अत्यधिक रूपमा रुचाएर मतदान गरेर विजय गराउनुहुन्छ भने मैले विनम्रका साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद।